थियो सर, पहिरो झरेर तलको पुल तरेर त्यहाँबाट पारी गएको म चाहिँ पहिला।
ए ए
पारी गाउँ सबै राम्रो बनाएको नि त, क्यार्नु डर
अब यहाँनिर अलिकति कच्ची छ यहाँनिर।
चाहिँ यहाँनिर डर लाग्नु पर्यो। यहाँ धन्न धन्नै मरिएन भन्दै थियो कि ढुङ्गा खसेर माथिबाट सुक्खा ढुङ्गा झर्छ, हेर्नु कस्तो कस्तो ढुङ्गाहरू झरिरहेछ।
ए यहाँनिर अगाडि। ए ए भनेपछि हेरेर जानुपर्छ क्या है। यो अगाडिपट्टिको ढुङ्गा नै भन्नु।
यहाँ झरिरहन्छ कि ख्याल गर्नुपर्छ। कस्तो राम्रो बनाएको यो सबै उकालेर। डर लाग्दो पहिरो यही हो, अलिकति डर लाग्ने भनेको। हावा चल्ने बेलामा त ढुङ्गा झर्छ नि माथि, त्यो अडिएर बसेको त्यो सबै
हाम्रो त दिनदिनै ल आउने यही हो।
हेरेर हिँड्नुपर्छ त्यहाँ त। त्यहाँबाट यतातिर त डर छैन, यतातिर त डर भनेको त एकैचोटि भयो भने एकैचोटि मस्याङ त कसरी बढेर आएछ।
यहाँनिर छैन नसोच यार।
तर पार हालेछ, डराउनु पर्दैन नि त, बाटो त सररै बनाएको छ नि त अहिले त।
तपाईँ त पुरै
पुलुत्त खस्यो भने मस्याङदीमा थियो, पार पारेछ। भिडियो बनाउँदा बनाउँदै रमाइलो, यस्तो रमाइलो गर्दा गर्दा पनि फेरि कहिले झ्याउ हुन्छ नि।
तपाईँ त यार, तपाईँ त लास्टै हँसाउनु भयो।
नानी कस्तो उर्लिएर आएछ क्या भनेर। अनि त्यसपछि ब्याङ्कमा जाने काम थियो कि खासमा मेरो, तर सरसँग ल ब्याङ्कसम्म जानु पऱ्यो भन्छु भनेको तपाईँ अगाडि जानु, अनि म स्कुटर लिएर आएँ।
ए कुदिहाल्ने।
सर स्कुटर लिएर निस्किनु भएको थियो, कतै होला फोन गर्नु पऱ्यो भनेर यसो फोन गरेको,
पुगिसकेको छ मान्छे त होइन कुदे।
माथि आइसक्नु भयो रहेछ। कस्तो राम्रो बाटो बनाएछ यो मनाङ जाने बाटो, बेसरदेखि अगाडि धीरे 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 कुदीभन्दा माथिसम्म नि पिच छ है सर।
हो।
त्यो उसको पिच बनाएपछि बल्ल आउँदैछु कि म चाहिँ।
ए यो बाटो।
यो बाटो पिच थिएन नि त म आउँदाखेरि, यो लाइनिङ केही बनाएको थिएन।
ए
अहिले पिच लाइन जान त माथिसम्म गएको, तर म आउँदाखेरि बनाएको थिएन।
कहाँसम्म आउन थियो? त्यही ढुङ्गासम्म होइन, मतलब त्यो पिच बाटो चाहिँ त्यही ढुङ्गासम्म, त्यो ढुङ्गा खसेको थियो नि अहिलेको, हो त्यहीसम्म मात्रै हो।
हो हो हो
ए भनेको त 5-6 महिना भएछ त यहाँ नआएको त, 4-5 महिनै भयो रहेछ।
4-5 महिना भयो। हामी चाहिँ त्यो उसमा जाँदाखेरि आएको कि माघ, पुस माघमा कहिले आएको थियौँ कि यता भोज खानलाई।
ए भनेपछि यहाँबाट माथि त जानु भएन, यहाँ यो बाटो माथि
यो सिमाना हो नि यो होइन, बेसर नगरपालिकाको सिमाना यो,
बेसर र मर्स्याङ्दी गाउँपालिका
बेसर र मर्स्याङदीको। फेरि भएको बाटो त यी बुन झर्नातिर स्याङ्गे पुगिन्छ कि क्या आज?
होइन सबै त खासै बाटो त काइदा छ। जम्मा 55 किलोमिटर रहेछ अरे यहाँबाट चाँडै, जम्मा 55 किलोमिटर मात्रै रहेछ कि।
हजुर 55 मनाङ धेरै टाढा होइन नि सर है, तर के गर्नु खुदीतिर आइपुग्नु लागि चाहिँ चिसो भइदियो।
अँ अँ हो त।
बेसरभन्दा यहाँ मौसम धेरै फरक भइदियो।
के यार एउटा बाँदर गएको के हो यार, गयो यार एउटा बाँदर छिरेको के थियो यार,
बाँदर गयो कि चितुवा गयो
खोइ यार के गयो के गयो यार यहाँनिर तल गयो हेर्दाखेरि बाँदर चाहिँ तपाईँको राति यो 4:30 बजे पछाडिको ड्राइभिङमा त होइन ल ल भेटिन्छ भन्दा हुन्छ हाम्रो घरतिर जाने बाटोमा।
कता तलतिरको मासतिर?
सर त्यो नानीलाई पनि हालेर लिएर जाने हो, त्यो नानीलाई पनि हालेर लिएर जाने हो पछाडि, ऊ पछाडि हेर्नु त देख्नु भएन लिएर जाने हो।
देखेँ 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 Welcome. कुन गाउँ आइपुग्यो यो?
चाहिँ मर्स्याङ्दी सिम्पानी सिम्पानी
मन्दाको सिम्पानी हो र यो?
सिम्पानी भन्नु त
सिम्पानी बेसी भयो मात्रै हो सर, सिम्पानी त मासतिर होला नि। 2 किलोमिटर
खोइ सिम्पानी भनेर लेखाएर त के हो सके के हो थाहा भएन।
बवाल बाटो फिलिङ्गै छ यार।
यो बाटो जतिपटक हिँडे पनि मलाई कहाँनिर के आउँछ भने चाहिँ अहिलेसम्म थाहा छैन यार।
पहिला म यो बाटो आउँदा यस्तो बिजोग थियो कि यस्तो ढिला हिलै हिला धुलै ढुङ्गा धुलै धुलो।
अहिले त दङ्ग पर्न होला यस्तो पनि हुँदो रहेछ भनेर।
यस्तो दामी बनाइसक्यो अहिले चाहिँ बाटो यस्तो हुन्छ भनौँ।
होइन, म त्यही भएर पनि तपाईँलाई यहाँ आउनुभयो भने जाउँला भनेर गएँ।
10 मिनट पनि नलाग्ने रहेछ।
अनि त्यही भएर त म तपाईँलाई स्वीकार आउनु भनेको, तपाईँ चाहिँ होइन यता त आउँदैन, अलिक टाढै जस्तो गर्नुभयो। तपाईँलाई चाहिँ त्यही कच्चीको याद छ जस्तो लागेर अनि म फर्केको कि। अनि म त खास त्यतै चिसो आयो है।
पहिला पहिला त 1 घन्टा लाग्थ्यो सर यहाँ हामी गाडीमा आउँदाखेरि त।
यसमा है।
आयो
छुट्टी बजार तनहुँ, छुट्टी बजार तनहुँ होइन होइन
है डेन्जर छ नि यतातिर भन्दा नि अझ यता खतरा छ होला यो हाइड्रो पावरको एरियामा।
हेर्न छ कि नै सरलाई यस्तो चाहिँ
के को सर? त्यो छेउतिर जान पाए अझै रमाइलो आउँथ्यो होला।
अझै तल यहाँबाट हेर्दैछु म त दुईजना जहाँ यता अलिकति आउनु न सर, त्यति देखिँदो रहेछ कि यहाँबाट ऊ यहाँभित्र ठ्याक्कै छिरेको।
के त कहाँबाट? अनि त्यो त निस्किने होला नि त फेरि माथिबाटै।
होइन यता यता गर्ने होला क्या, जम्मा गरेर अनि यताबाट फालिदिनु होला क्या कतै। यो यहाँबाट यता यसरी कटाएको छ होला क्या।
यस्तो डेन्जर गयो यहाँ हेर्नु त भङ्गाको यार।
डराउनु भयो क्या त
होइन यहाँ मान्छे उफ्रियो भने त कस्तो बिजोग बनाइदिएला यहाँ। है खोलै उर्लेर राखेको रे यहाँ, हेरिराखेको रहेछ। हेरिराख्यो भने रिङ्गटा लाग्दो रहेछ। पानी उम्लिएको हेर्नु न कसरी है। इन्जिनियरिङ कति छ यसको भित्र, लगानीदेखि लिएर।
मलाई पनि त्यति हो क्या फेरि। म तपाईँको वहाँदेखि आएको नि त्यतिको लागि हो कि। यहाँनिरबाट तलबाट जाउँ है सर, तलबाट छ नि यहाँ त अहिले दुई थरी बनाएको छ नि यहाँबाट।
कहाँ निस्किने?
त्यहीँ एकै ठाउँमा निस्किन्छ भने त। हिमचुली अवश्य
ए हो खोला। ए
नगर्नु।